अन्ततः जेनजी युवाहरूले फेरि पनि काठमाडौँमा ठूलो शक्ति प्रदर्शन गर्ने भएका छन्। मिराज ढुङ्गानाले एक सामाजिक सञ्जालमा बताएअनुसार यदि सरकारले जेनजी युवाहरूको माग पूरा गर्न सकेन भने अझ ठूलो शक्ति प्रदर्शन गर्ने चेतावनी दिएका छन्। सुशीला कार्कीले आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन सक्दिन भनेर बताइसकेकी छिन्। तर जेनजी युवाहरूले जसरी पनि आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउन दबाब दिइरहेका छन्। यति बेला सङ्कटै सङ्कटमा रहेको नेपाल कुन अवस्थामा कहाँ पुग्छ, कहाँ गएर टुङ्गिन्छ भनेर कुनै पनि पत्तो छैन। यति बेला जेनजी र सरकार, सरकार र दलबीच द्वन्द्व चलिरहेको छ। सङ्कटै सङ्कटमा रहेको देश अझ ठुलो खतरामा जाने सम्भावना बढिरहेको छ। यति बेला जेनजी युवाहरूले आफैले बनाएको सरकारले पनि आफ्नै मागहरू पुरा गरेन भनेर आक्रोशमा आइरहेका छन्। जेनजी युवाहरूले भ्रष्टाचारीहरूलाई कारबाहीको माग गरेका छन् भने आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था। ओली र लेखक बीच यति बेला उजुरी दर्ता भइसकेको छ भने ओली र लेखकलाई तुरुन्तै समाउन दबाब दिइरहेका छन्। उता एमालेका युवा नेताहरूले पनि जेनजीमाथि उजुरी दिइसकेका छन्। जेनजीका लिडर सुदन गुरुङ र काठमाडौँका मेयर बालेन शाहमाथि उजुरी दर्ता गराइसकेका छन्। यति बेला नेपालमा ठुलो सङ्कट परिरहेको छ। अझ ठुलो सङ्कटमा जाने खतरा बढिरहेको छ। यति बेला सुशीला कार्कीमाथि पनि प्रश्नै प्रश्न आइरहेका छन्। प्रधानमन्त्री बन्न कुनै पनि संविधान नचाहिने, तर आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख ल्याउन चाहिँ संविधान चाहिने भनेर धेरै प्रश्नहरू आइरहेका छन्। जेनजी युवाहरूमाथि पनि यति बेला प्रश्नै प्रश्न आइरहेको छ। आफ्नै मागहरू पुरा नगर्ने व्यक्तिलाई कसरी बनाए त प्रधानमन्त्री, किन बनाए प्रधानमन्त्री, के का लागि बनाए प्रधानमन्त्री भनेर धेरै प्रश्न र टीका टिप्पणीहरू आइरहेका छन्। पक्कै पनि आशा छ आगामी चुनावमा प्रत्यक्ष कार्यकारी प्रमुख छान्न पाउने व्यवस्था ल्याउनेछ र भ्रष्टाचारको अन्त्य गर्नेछ, भ्रष्टाचारीहरूलाई खोजी खोजी कारबाही गर्नेछ र जेनजीहरूको माग पुरा गर्नेछ र जेनजीको रगत र बलिदानबाट बनेको सरकारले जेनजीहरूको बलिदान खेर जान दिने छैन, जेनजीहरूको रगत खेर जाने छैन, जनताको हितको लागि काम गर्नेछ, जेनजी युवाहरूको माग अनुसार काम गर्नेछ।